वडा सदस्य कालिज पाल्दै कालिजसँगै रमाउँदै मासिक लाखौँ कमाउँदै। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ।
समाजले त यो बौलायो, अब के के गर्छ गर्छ, अहिले यस्ता हाल्यो छ, यो के भयो छ खै भन्ने खालको अलिकति नेगेटिभ धारणा पनि थियो। तर अहिले उहाँहरूले जो ओहो यो त राम्रो हुँदो रहेछ भन्नुहुन्छ, बाहिरबाट आएर हेर्नुहुन्छ होइन, भित्र आउन पाइन्छ र भित्र हामीले छोप्न पाइन्छ समेत भन्नुहुन्छ। कतिपयले एउटा त चखाएछ है केटा भन्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 4 को ठुलोचौर भन्ने ठाउँमा आएका छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ 34 वर्षीय बसन्त अर्यालको मालिका कालिज तथा पशुपन्छी फर्म। बसन्त दाई आजभन्दा 10 वर्ष अगाडि साउदी अरबमा 18 महिना बस्नुभयो। कमाइ पनि राम्रै थियो, तर म आफ्नै देशमा गएर केही गर्छु भन्ने सोच लिएर उहाँ आफ्नै देश नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि उहाँले व्यवसाय सुरु गर्नुभयो। पछि चुनाव आयो, उहाँ वडा सदस्य पनि हुनुभयो। त्यसपछि म आफू वडा सदस्य हुँ, अरूलाई केही गरेर देखाउनुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा केही गर्नुपर्छ भनेर उहाँ आफैले कालिज पाल्न सुरु गर्नुभयो। सुरु सुरुमा यो समाजले भन्यो बसन्ते त बौलायो, वनमा पाल्ने पंक्षी ल्याएर थुनेर पाल्न लागेको छ, यो अब टुङ्गियो भन्ने समाजले अहिले भन्नुहुन्छ आहा कति राम्रो कालिज, हामीलाई पनि एउटा चखाएस् न। बसन्ते बौलायो भन्ने यो समाजले अहिले एउटा कालिज खान पाए हुन्थ्यो भन्नुहुन्छ।
हो, अहिले जुन हिजो बिहान यो लगाना गर्दाखेरिको नेगेटिभ सेन्स थियो त्यो अहिले बिस्तारै उहाँहरूको पनि पोजिटिभ, ओहो ठिकै रहेछ कि है, गरे त हुँदो रहेछ है भन्ने खालको छ समाज।
मैले भने पहिला पहिला सुरु सुरुमा विदेश गए पनि हुन्थ्यो, छोरछोरी पढाउनको लागि सहर बजारमा गएर बस्न पाए हुन्थ्यो, अरू सर त्यस्तै हिँड्न पाए हुन्थ्यो भन्ने एकदम लाग्थ्यो। विदेशमा गएर पनि कोरोनाले गर्दा मान्छे धेरै फर्केका छन्, धेरै दुःख पाएका छन्, कति बाकसमा फर्केर आउनु भएको छ। त्यस्तो गर्नभन्दा आफ्नै देशमा गरेपछि नहुने भन्ने केही रहन्छ।
उहाँ यस वडाको वडा सदस्य पनि हुनुहुन्छ। सबैको प्रश्न आफू वडा सदस्य भएर अनुदान खानको लागि यो नाटक गर्यो भन्ने प्रश्नमा उहाँ यसो भन्नुहुन्छ।
हजुर,
मलाई सोध्न मन लागेको धेरैको प्रश्न पनि होला सायद, तपाईँ आफै वडा सदस्य मान्छे, कति ल्याएको होला अनुदान, यसले त आफै अनुदान ल्याएर यहाँ सुरु गरेको होला भन्ने पनि होला, कति ल्याउनु भयो अनुदान?
तपाईँले बहुत मनको कुरा गर्नुभयो, यसमा धेरैको छ। मैले तपाईँलाई प्रश्न साथ भन्दछु होइन, मैले अहिलेसम्म कसैसँग पनि एक रुपियाँको अनुदान पनि लिएको छैन।
आजभन्दा 8 महिना अगाडि करिब 25-30 लाखको लगानीमा सुरु गर्नुभएको यो कालिज फार्मले अहिले मासिक लाखौँको कारोबार गर्दै आउनु भएको छ। गुल्मीको मालिकामा वडा सदस्यले गजबैको कालिज फार्म सुरु गर्नुभएको छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी बसन्त दाईको कालिज फार्ममा आएका छौँ। हामी यसै विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। आजभन्दा 8 महिना अगाडि करिब 25-30 लाखको लगानीमा सुरु गर्नुभएको यो कालिज फार्मले अहिले मासिक लाखौँको कारोबार गर्दै आउनु भएको छ। हामीले बसन्त दाईलाई सोध्यौँ, तपाईँ त यस वडाको वडा सदस्य पनि हो, कतै अनुदानको लागि मात्र यो गर्नुभएको होइन भन्ने प्रश्नमा उहाँ यसो भन्नुहुन्छ। दाई नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो बसन्त अर्याल।
बसन्त अर्याल।
हजुर, म 34 वर्ष।
दाई कति वर्ष हुनुभयो तपाईँ? 34 वर्षको हुनुभयो। अनि हामी यति बेला तपाईँको कालिज फार्ममा आएका छौँ। दाई यहाँ के के छन् नि दाई?
यहाँ फर्स्ट त कालिज छ, कालिज लगभग सबै सानो ठुलो गर्दा 450 जति छ।
कालिज कति छ? हजुर, अरू?
अरू लोकल कुखुरा छ, लोकल कुखुराको अहिले चल्ला मसँग अलिकति अर्डरको चल्ला पनि भएको हुनाले लगभग 3000 पिस जति लोकल कुखुराको चल्ला छ।
हजुर
सँगै बट्टाइ छ, अनि गएर लौकाट छ, अनि कडकनाथ कुखुरा छ।
हजुर हजुर। अनि अब यो ठाउँमा त यो कालिज, कडकनाथ कुखुरा, भट्टाई यो त नयाँ नयाँ कुरा हो, लोकल त कुखुरा त बरु जता पनि पाइन्छ। खास यो कतिको गाह्रो भएको छ बेच्नको लागि?
हो, बिल्कुलै नै सही कुरो गर्नुभयो। अलिकति मैले यही बट्टाइको चाहिँ कुरा गरौँ, फर्स्टमा अन्डा बेच्न अलिकति समस्या हम्मे हम्मेको स्थिति भयो, मैले तमघासतिर पनि कन्ट्याक्ट गर्न परिस्थिति आयो। तर अहिले पछिल्लो समय के छ भने मान्छेलाई अलिकति जनचेतना अथवा यो खाना पर्छ है भन्ने भइसकेपछि बिस्तारै अहिले अन्डा टिप्ने बेलामा मान्छे आइपुग्नुहुन्छ, राम्रै छ।
भइसक्यो।
अरू लौकाट र कालिजको मैले बिक्री वितरण सुरु गरेको छैन। सायद मलाई लाग्छ एउटा द्यास है एउटा चाखौँला भन्ने धेरै हुनुहुन्छ, ठिकै होला।
म यति बेला यो गुल्मी जिल्लाको मालिका गाउँपालिकाको अर्खबाङमा छु। यो ठाउँ अलिक चिसो ठाउँ पनि छ, जङ्गल बढी छ यहाँ। तपाईँलाई कसरी सोच आयो यो जङ्गलमा, खास गरी जङ्गलमै पाइने यो कालिज हो, यसरी पुरै तारबार लगाएर पाल्ने सोच कसरी आयो तपाईँलाई?
अब गाउँमा बसिसकेपछि धेरै कुरा अन्त पनि चारियो होइन, अब केही न केही गर्नुपर्छ भन्ने मनमा एउटा आँट आयो र के गरौँ के गरौँ भन्दा भन्दै हेर्दा हेर्दा हेर्दै केमा लगाना गरौँ के गरौँ भन्दा भन्दै मलाई एउटा युट्युबमै हेरेर भनौँ न फर्स्टमा एउटा कालिज देखियो र हाम्रो जङ्गलमा वनमा नजिकै पनि देखिने यो पालन गर्न पाए राम्रै हुन्थ्यो भन्ने एउटा सोच जाग्यो र यस सम्बन्धी विभिन्न फर्महरूमा गएँ अनि देख्दा राम्रै होला जस्तो लाग्यो र मैले यसमा लगाना गरेको।
मैले सुनेको तपाईँ यहाँको वडा सदस्य पनि हो रे, कसरी टाइम भ्याउनुहुन्छ? अब सामाजिक काम पनि गर्नु पर्यो, वडा सदस्य जस्तो मान्छे, अनि यता पनि टाइम दिनुभएको छ, आफैले दाना हाल्नुभएको छ, आफैले छोड्नु भएको छ, हेर्नुभएको छ, मैले देखेँ, सबै आफै काम यता पनि उता पनि कसरी सक्नुहुन्छ?
अहिले त यो लकडाउनले गर्दाखेरि मलाई म्याक्सिमम् लगभग 99% मैले फर्ममै बिताउने गरेको छु।
हजुर।
नै भने अरू टाइममा घरमा बुवा हुनुहुन्छ, अब म्याडमले यता हेर्ने, दिउँसोको टाइममा मैले बाहिर जो भनौँ न अब सामाजिक काममा पनि लागियो, उतातिर पनि हेर्छु अनि सँगै मेरो सानो इलेक्ट्रिक पसल पनि छ, उतातिर पनि लाग्न परेको हुनाले दिउँसोमा उहाँहरूले गर्नुहुन्छ, मैले बाहिरबाट व्यवस्थापन गरेर टाइमको म्यानेज गरेको छु।
ए हजुर। के छ तपाईँले अरू कोही काममा राख्नु भएको छ कि सबै आफ्नो फ्यामिलीले हेर्नुहुन्छ?
अहिलेसम्म त मैले सकेसम्म अलिकति आर्थिक हिसाबले पनि अलिकति बल्ल सुरुवात गरेको, अलिकति चपेटामा परेको कारणले मान्छे राखेको छैन, तर एक दुईजना मान्छे राख्न पर्ने बाध्यता छ।
बाध्यता छ।
हजुर,
अनि अब कालिज भनेपछि त गुल्मीमा सम्भवतः यो पहिलो दोस्रो नै होला पाल्न सुरु गरेको, नयाँ नयाँ नै हुनुहुन्छ। कतिको गाह्रो हुन्छ त कालिज पाल्दाखेरि? राति भाग्ने, मर्ने, अरू आएर जस्तै बाहिरका अब वन बिरालाहरू भित्र पस्ने, कस्तो के हुन्छ?
यो त कस्तो भने अब एक त अलिकति रिस्क ल्याएर गाउँमा यो नयाँ व्यवसाय गर्दा यो बौलायो कि यो बसन्ती के भयो होला भन्ने खालको एउटा माहौल, त्यसमाथि कतिपय रातमा त मन सुत्ने अवस्था पनि रहेन, किनभने कतिबाट बनबिरालो आएर रातभरि सबै भ्याइदिन्छ कि भन्ने डर, कतिबाट निस्केर भाग्छ कि भन्ने डर, अलिकति डरै डरमा पनि म यसलाई सँगै खेल्न पाउँदाखेरि आफू एकदम उत्साहित छु, खुसी छु।
रातभरि निद लाग्ने थिएन। कति महिना भयो त यो हालेको?
कति मैले यो परिश्रम गर्न थालेको यो तार जाली भनौँ संरचना सुरु गरेको त 6-7 महिना भयो, कालिज हालेको अहिले लगभग 4 महिना हुन थाल्यो।
हजुर, कालिज हालेको 4 महिना भयो। 4 महिनामा करिब करिब मैले हेरेको करिब 1.5 केजी 2 केजी आउनु लागेका छन् है।
सरदर 1.5 केजीको नेरफेर भइसकेको छ।
तपाईँले पहिला के गर्नुहुन्थ्यो नि खास योभन्दा पहिला?
मैले योभन्दा अगाडि अब फर्स्टदेखि जो भनौँ भने त म एकचोटि विदेशको अनुभव पनि ल्याएको, मैले साउदी एयरलाइन्समा काम गरेँ।
हजुर, सुरुदेखि। हजुर हजुर।
अब घरको आफ्नो व्यक्तिगत समस्याले गर्दाखेरि घर यहाँ आइसकेपछि पुनः जान सकिएन। त्यसपछि मैले इलेक्ट्रिक पसल आफू सानैदेखिको इलेक्ट्रिक जस भएको इलेक्ट्रिसियन भएको हुनाले इलेक्ट्रिक पसल गर्दै गर्दै यहाँ अहिलेसम्म पनि र त्यतिले अहिले चल्न अलि अप्ठ्यारो गाउँमा बसेको हुनाले घर परिवार सबैलाई एउटा इन्गेज गरौँ, आफू पनि अलिकति ऊ हौँ भन्ने हिसाबले यो कालिजमा लगाना गरेको।
अब तपाईँ पहिला विदेश जानुभयो, त्यसपछि यता आउनुभयो, अनि पसल पनि खोल्नुभयो, त्यो सबै गरेको मान्छे एक्कासी अब यो तारबार लगाएर यो वनमा पाल्ने चिज घरमा पाल्दाखेरि समाजले के भन्नुहुन्थ्यो नि?
समाजले त यो बौलायो, अब के के गर्छ गर्छ, अहिले यस्ता हाल्यो छ, यो के भयो छ खै भन्ने खालको अलिकति नेगेटिभ धारणा पनि थियो। तर अहिले उहाँहरूले जो ओहो यो त राम्रो हुँदो रहेछ भन्नुहुन्छ, बाहिरबाट आएर हेर्नुहुन्छ होइन, भित्र आउन पाइन्छ र भित्र हामीले छोप्न पाइन्छ समेत भन्नुहुन्छ। कतिपयले एउटा त छ खाएछ है केटा भन्नुहुन्छ, यस्तै छ।
भनेपछि बसन्ते बौलायो भन्ने यो समाजले अहिले एउटा कालिज खाना पाए हुन्थ्यो भन्नुहुन्छ।
हो, अहिले जुन हिजो बिहान यो लगाना गर्दाखेरिको नेगेटिभ सेन्स थियो त्यो अहिले बिस्तारै उहाँहरूको पनि पोजिटिभ, ओहो ठिकै रहेछ कि है, गरे त हुँदो रहेछ है भन्ने खालको छ समाजमा।
यो ठाउँमा यो एकदम नयाँ चिज हो नि त कालिज।
हो, एकदम बिल्कुलै नयाँ चिज हो।
कति लगानी गर्नुभयो त यसमा?
लगाना लगभग मैले यो चल्ला निकाल्नको लागि एउटा हेचिङ मेसिन पनि राखेको छु लगभग 2200 क्षमताको, सँगै सबै संरचना कुखुरातिर बट्टाइतिर लौकाट सबै गर्दा लगभग 23 लाख जति खर्च गरेँ।
हजुर, 23 लाख जति लगानी भइसकेको छ।
हजुर हजुर,
मलाई सोध्न मन लागेको धेरैको प्रश्न पनि होला सायद, तपाईँ आफै वडा सदस्य मान्छे, आफै वडा सदस्य हुनुहुन्छ, जनप्रतिनिधि हो तपाईँ यहाँको, कति ल्याएको होला अनुदान? यसले त आफै अनुदान ल्याएर यहाँ सुरु गरेको होला भन्ने पनि होला। कति ल्याउनु भयो अनुदान?
तपाईँले बहुत मनको कुरा गर्नुभयो, यसमा धेरैको छ। मैले तपाईँलाई प्रश्न साथ भन्दछु होइन, मैले अहिलेसम्म कसैसँग पनि 1 रुपियाँको अनुदान पनि लिएको छैन र मलाई ल्याउनुहोस् पनि मैले भनेको छैन। किनभने म आफै एउटा समाज परिवर्तन गर्नुपर्छ भनेर एकातिर लागेको मान्छे फर्स्टमै ल्याउनुहोस् भनेर हात थाप्न जान मलाई अलिकति अप्ठ्यारो हो। बरु अबको सोचमा अब कति त्यस्तो उ भयो भने मैले गर्छु, गरेको छु, अब बढाउँछु भनेर केही कसैले त्यस्तो सहुलियत भयो, अनुदान भयो भने अब सोच्नुपर्छ। अहिलेसम्म मैले 1 रुपियाँ पनि कहीँबाट लिएको छैन।
ल्याउँ भने त तपाईँको पहुँच पुग्छ, ल्याउन सक्नुहुन्थ्यो होला, तर नल्याउँ भनेर ल्याउनु भएको छैन।
होइन, थोरै धेरै पाएको सकिन्थ्यो होला होइन, मैले अहिलेसम्म त्यतातिर नलागौँ, किनभने अब भर्खर सुरुवात गरिरहेछ, सुरुवात नगर्दै माग्न जान अलि ठिक लागेन, यो गर्न पनि बेठिक हुन्छ भनेर म त्यतातिर लागेन।
हजुर, भनेपछि अनुदान अहिलेसम्म ल्याउनु भएको छैन।
ल्याएको छैन।
यदि अब अनुदान पाएँ भने अझै धेरै अथवा अब के छ, अब यो पुरै जङ्गल लिजमा ल्याएर जङ्गलै बारेर लगाउने यस्तो के छ लगाउनेमा पाल्ने?
हो, एकदमै। मेरो आफ्नो व्यक्तिगत विचार के छ भने अलिकति यो धेरैले नगरेको र कुखुरा पालन जस्तै सजिलो हिसाबले पनि गर्न नसकिने, अलिकति तार जाली व्यवस्थापन सबै हिसाबले जताकति गर्न सम्भव नभएको अवस्थामा यदि कतैबाट सहयोग हुने हो भने दुई चारजना बरु मान्छेलाई रोजगार दिने हिसाबले नै र आफ्नो भनौँ न पुर्खेली यो जग्गा अलि तलसम्म जो छ मेरो र अलि माथिसम्म पनि छ, यसलाई सकेसम्म जति सक्छु नि मैले यसलाई बढाउँदै लैजाने उस सोचमा छु।
हजुर हजुर। जस्तो तपाईँको भित्रै रुख हालेर बार्न सकियो भने अझ छिटो हुर्किन्छ नि जस्तो लाग्छ मलाई।
हो, यो सही कुरो गर्नुभयो। मलाई पनि आफ्नो नयाँ अनुभव भएन, फर्स्ट सर्टमा सुरु गरेर भएको पनि केही रुखहरू काटियो अझ है, त्यसले गर्दाखेरि
जस्तो तपाईँको अब यति हाइटमा छ, अझै बढी हाइट भयो भने सर आफै उड्न सके भने अझ छिटो हुर्किन्छ कि जस्तो लाग्छ मलाई।
होइन यो ठुलो हाइट मैले धेरै अग्लो गराएको थिएँ, पछाडि यो काटेर मैले होचो गराएको। यसमा के समस्या हुँदो रहेछ भने यो धेरै माथि बेगान र एक आपसमा जोडले ठोक्किने र मर्ने सम्भावना भएको हुनाले मैले यसलाई घटाएर अहिले हाइट कम गराएको हुँ।
पखेटा।
नै भने यो हाइटको हिसाबले त ठिकै हो। रुखहरू भने मैले अहिले बिस्तारै यो सबैमा किम्मु अनि आल्चाहरू छिटो हुर्किने खालको उँधो विस्तार गर्दैछु र अर्को सिजनमा रुखसँगै एउटा नेचुरल हिसाबले पाल्ने सोचका साथ अगाडि बढेको छु।
अब यो ठाउँ त अलिक चिसो ठाउँ हो, चिसो ठाउँमा छिटो हुर्किँदो रहेछ कि गर्मी ठाउँमा? केही
यो बाहिर अरू अरू फर्ममा हेर्दाखेरि अलिकति र त्यसको स्वादको लागि चिसो ठाउँको धेरै उपयुक्त भन्ने कुरा आएको छ। मैले त बल्ल सुरुवात गरेको छु र हाम्रोमा यो ठाउँ भनेको हिउँ पनि पर्ने ठाउँ हो। यहाँ हिउँ पुरै तपाईँको एक हातसम्म कति कुनै कुनै बेलामा एक हातसम्म हिउँ जम्छ यो ठाउँमा होइन। त्यसको अनुभव त अझ योसँग लिएको छैन, अब नयाँ लिने हो। मलाई लाग्छ तातो ठाउँभन्दा अब अहिलेसम्म नेपालको प्रकृति अनुसार अलिकति जङ्गली भेगमा नै बढी कालिज हुने भएको हुनाले यहाँ पनि चिसोमै चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
चिसोमा छिटो हुर्किन्छ भनेपछि 4 महिनामा करिब 2 केजी राम्रै हो यो।
हजुर, राम्रो।
तपाईँलाई हुन्छ नि, तपाईँ अब पसल गरिरहेको मान्छे, अब त्यस प्लस यतापट्टि वडा सदस्य पनि हुनुहुन्छ, त्यतै ठिक थियो, त्यतै ठिक रहेछ, पसलै ठिक रहेछ, बेकारमा यता हात हालेछु भन्ने भएको छ कि छैन तपाईँलाई?
यस्तो जस्तो एउटा सामाजिक सेवा गर्छु भनेर वडा सदस्य त्यतातिर त लागियो, उतातिर सँगै मान्छेलाई के हुँदो रहेछ भने अब बालबच्चा केटाकेटी आर्थिक पाटो पनि हेर्नु पर्दो रहेछ। सँगै अब एकातिर समाजसेवाले त आर्थिक पाटो त सकेन, त्यो नसकिसकेपछि यता गर्न बाध्यता भयो। यसमा म खुसी जो छु, जे होस् अब अन्त तनाव दुःख भएर आउँदा पनि यहाँ फ्रेस भइन्छ।
जस्तो कहिलेकाहीँ हुन्छ नि, हो, जस्तो कहिलेकाहीँ अब जस्तो यिनी अब कहिलेकाहीँ मर्ने लड्ने बिक्री त बेच्ने बेला भएन, अब त्यहीँ लड्ने मर्ने यस्तै गर्दाखेरि बेकारमा किन हात हालेछु, बरु त्यतै ठिक रहेछ, पसल बरु थपेको भए हुन्थ्यो भन्ने त भएको छैन अहिलेसम्म।
त्यस्तो आत्मग्लानि त्यति धेरै त भएको छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने यो सानो चल्लामा फर्स्ट त एक त अनुभव कम भयो।
हजुर।
यो जङ्गलको चिज जङ्गली जो हुँदो रहेछ अलिकति बढी आक्रामक छ हेर्नुहोस्। आक्रामक भएको हुनाले एउटाले अर्कालाई आक्रमण गर्ने अनि बाइचान्स एउटाले रगत निकाल्यो भने त्यसमा अर्कोले अर्कोले गरेर त्यसलाई रेगुलर हेर्न सकेन भने त्यसलाई तत्काल मारिदिने, त्यो समस्या भएको हुनाले अलिकति खटिनु त पर्छ नै, नै भने ठिकै छ।
ए जस्तो तपाईँ जस्ता नयाँ युवाहरूले म कालिज पाल्छु भन्नेलाई चाहिँ खास के के गर्नुपर्छ नि कालिज पाल्नको लागि ध्यान दिनुपर्ने?
मैले सर्वप्रथम त यो कालिजमा लगाना गर्नेले आजको भोलि प्रतिफल ल्याउँछु भन्ने हिसाबले कसैले पनि लगाना नगर्नु होला, त्यो सम्भव छैन, फर्स्ट कुरा। सेकेन्ड कुरा अलिकति बुझेर मैले पनि अलिकति पछुतो छ जुन बनाउन पर्ने संरचनाहरू हो नि, अब त्यो हिसाबको संरचना अलिकति उति बेला बुझिएन। अब एउटा नर्मल कुखुरालाई जस्तो सोचेर गरियो, कतिको मेरा संरचनाहरू त्यस्तो खालको भयो होइन, त्यसलाई पुनः उ गर्न पर्ने हो। अलिकति बरु सुरु गरिसकेकासँग ठिक छ, मसँग आए पनि मैले उहाँहरूलाई सिकाइदिन्छु होइन, म जस्ता अरू पनि धेरै हुनुहुन्छ, उहाँहरूसँग राम्रोसँग नलेज लिएर संरचना कस्तो गराउँदा उपयुक्त हुन्छ, तारजाली कसरी गर्दा उपयुक्त हुन्छ, त्यो गरेर लगाना गर्नुहोस्, ढुक्क हुन्छ,
जे होस् कालिज पालेर घाटा खानु पर्दैन
घाटा खानु पर्दैन।
है। तपाईँ खुसी हुनुहुन्छ?
अहिलेसम्म म खुसी छु।
तपाईँले सबैभन्दा मजा आएको दिन, आहा मजासँग पालेछु यो खास गरेर पनि यो रहेछ भनेको दिन कुनै दिन छ त्यस्तो? कोही ठुलै मान्छे आएर आहा भनेको दिन,
कुनै दिन त्यस्तो हो एकदमै छ। अब हाम्रो भनौँ न यो भेगको हाम्रो ठुल्ठुलो मान्छेहरू पनि कहिलेकाहीँ यता आउँदाखेरि आउनुहुन्छ, आहा ओहो राम्रो हुँदो रहेछ, एउटा भिडियो गरौँ न, एउटा फोटो खिचौँ न, ठुल्ठुला मान्छेले पनि त्यो एउटा छोप दिनुहोस् न भन्दाखेरि छुट्टै आनन्द आउँछ, लाग्छ।
राम्रै काम गरेको रहेछ जस्तो लाग्छ। तपाईँ यस्ता युवाहरू प्रायः धेरै अहिले विदेशमा देख्छु मैले, विदेश भनेपछि मरिहत्ते गर्ने, अझ युरोप कन्ट्री भनेपछि त लाखौँ खर्च गरेर जाने देख्छु मैले, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई मैले के भन्छु भने मेरो पनि एउटा धेरै लङ टाइम नभए पनि सानो अनुभव छ विदेशको। विदेशमा अर्काको ठाउँमा गएर पसिना बगाउन है, त्यो दुःख गर्नभन्दा आफ्नो हिसाबले गर्न पाइयो। यहाँ त म आज कहीँ जान छ, म्याडमलाई एकछिन हेरेस् है, भनेर जाँदाखेरि भयो। अब मानौ दुःख पर्दा यताउता गर्दा तलतिर मासतिर है, यहाँको लगाना धेरै ठुलो लाग्छ जस्तो मलाई लाग्छ। किनभने यहाँ भनेको दीर्घकालीन हो, मैले यही पेसा गरेर सधैँभरि म बाँच्न सक्छु, तर विदेशमा त सधैँभरि हाम्रो सम्भव छैन। त्यसैले पनि दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, नेपालमै गर्न सकिन्छ, गर्दा एकदम राम्रो छ।
भनेपछि तपाईँको श्रीमती पनि यहीँ हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, काम गर्नुहुन्छ?
यहीँ हुनुहुन्छ एकदम मजाले। जति मेरो त के हो भने मैले आफू यहाँ हुँदाखेरि सकेसम्मको अब मैले गर्ने हो है। म त धेरै जसो अलिकति बाहिर बाहिर पनि हुन्छ, पसल पनि छ, अनि सँगै अलिकति समाज सेवामा यताउता पनि लागेको हुनाले घर परिवारको सहयोगले नै म आज यहाँसम्म आएको र यो गर्न सफल भएको
भाउजूलाई यहाँ बोलाउन मिल्छ?
मिल्छ।
बोलाउनुहोस् न। हामीसँग भाउजू आउनुभएको छ। भाउजू नमस्ते, तपाईँको नाम?
नमस्ते, उषा अर्याल।
उषा अर्याल। दाइले भन्नुहुन्छ कि म त केही पनि होइन, सबै गर्ने भाउजूले हो भन्नुहुन्छ। तपाईँ सबै काम गर्नुहुन्छ?
हजुर, उहाँ एउटा जनप्रतिनिधि भएको हुनाले उहाँलाई समाजसेवा गर्नुपर्ने हुन्छ, त्यही भएर अहिले बुवाले र मैले नै फर्म सञ्चालन रेखदेख गरेका हौँ।
कति गाह्रो हुन्छ काम गर्न?
गाह्रो त नहुने भन्ने कुरै होइन, तर गाह्रो भए तापनि हामीले हाँसी खुसी साथ दुःख साथ दिनपर्छ भनेर विदेशमा गए पनि त धेरै दुःख हुन्छ, आफ्नो सँगै घर परिवारसित सँगै भएर गर्न पाउँदाखेरि धेरै खुसी हौँ, ठिकै छ, त्यस्तो गाह्रो लाग्दैन।
कहिलेकाहीँ हुन्छ नि अरूका श्रीमतीहरू अरूका श्रीमानहरू जे होस् अब सहरमा बसेका छन्, सुख सजिलो जिन्दगी कटाएका छन्, चिल्लो गाडीमा हिँडेका छन्, तर तपाईँले कहिलेकाहीँ बुढालाई तपाईँ भो विदेश जानुहोस् भयो, बरु उता गएर पैसा पठाउनुहोस् भन्ने कहिले भन्नु भएन?
मैले भने पहिला पहिला सुरु सुरुमा विदेश गए पनि हुन्थ्यो, छोरछोरी पढाउनको लागि सहर बजारमा गएर बस्न पाए हुन्थ्यो, अरू सर त्यस्तै हिँड्न पाए हुन्थ्यो भन्ने एकदम लाग्थ्यो। अहिले पनि गाउँमै बसेपछि आम्दानी जहाँ गए पनि आम्दानी नगरिकन हुन्न। विदेशमा गएर पनि कोरोनाले गर्दा मान्छे धेरै फर्केका छन्, धेरै दुःख पाएका छन्, कति बाकसमा फर्केर आउनु भएको छ। त्यस्तो गर्नभन्दा आफ्नै देशमा गरेपछि नहुने भन्ने केही रहन्छ। पहिला पहिला हामीलाई गाह्रो हुन्थ्यो, चल्ला हुर्काउनको लागि अनुभव थिएन, सबै कुराको गाह्रो थियो। अहिले अलिकति अनुभव पनि बटुल्दै गएको भएर ठिकै छ, त्यस्तो सहरको मलाई रहर छैन।
अहिले त तपाईँ सफल हुँदै जानुभयो, अहिले त सबैले वा भनिहाल्छन्। सुरु सुरुमा सुरुको पिरियडमा जस्तो तपाईँले यो कुखुरा कालिज हाल्ने बेलामा समाज के भन्थ्यो नि तपाईँहरूलाई?
फक्या यसले लगाना फसाउनको लागि यति दुःख गर्यो, उता पसल पनि हेर्न पर्ने, जनप्रतिनिधि भएपछि समाजसेवा पनि गर्न पर्ने, मैले पनि सानो तिनो जाहिर गर्नुपर्छ भनेर अलिअलि गर्न थालेको थिएँ। त्यसले गर्दा यिनीहरूले फक्या लगाना डुबाउने हुन् भन्ने धेरैको गुनासो थियो।
यो आफै जनप्रतिनिधि भएर यो गाउँपालिकाको अनुदान खाने नाटक भन्नु त भनन्
अहिले भने त्यस्तो छैन। भन्छन् त त्यति साह्रो त भन्नुभएको छैन, तर अनुदानको हो, अनुदानकै गरेछन् भनेर धेरै जसोले हेर्नेले भन्नुहुन्छ, तर हामीले अनुदान एक रुपियाँ पनि लिएको छैनौँ।
तपाईँलाई हुन्छ नि अब माटोमा यसरी अब कालिजको दिशा सोर्ने यस्तो यताउति भनेर के भन्छन् दिदीबहिनीले? केही हेप्ने केही गर्नुहुन्छ गर्नुहुन्न?
नै त्यस्तो छैन। त्यस्तो दिशा भनेर ब्रोइलर पहिला पहिला हामीले सुरुमा ब्रोइलर पनि पालेको, ब्रोइलर पाल्दाखेरि एकदम फोहोर हुने, मलाई चाहिँ एलर्जी हुन्थ्यो। तर कालिजको त्यस्तो अहिलेसम्म ल्याएदेखि खोर सफा गर्न परेको छैन हामीले। यसले कहाँ गर्छ, एक प्रकारको सुक्खा दिशा गर्ने भएको हुनाले यसको दिशा सोर्नै परेको छैन, बा पुरा रूपमा बाहिर हुने भएको त्यस्तो फोहोर सोहोरो नपर्ने त्यस्तो छैन, त्यस्तो केही पनि भन्न छैन।
भनेपछि असाध्यै खुसी हुनुहुन्छ। अलि अगाडि आउनुहोस् न। अनि तपाईँले भन्नुभयो कि अघि म गुल्मी अर्घाखाँची बागलुङ प्युठानसम्म म घरमै पुऱ्याइदिन्छु भन्नुभयो, तपाईँको नम्बर पनि दिनुहोस् न।
मेरो 9857064631।
यसमा फोन हानेपछि तपाईँले जहाँ भने पनि पुऱ्याइदिनुहुन्छ।
हजुर हजुर,
तपाईँ दुवैजना एकदम खुसी हुनुहुन्छ नि।
एकदम।
अन्त्यमा के भन्न मन लागेको छ?
अन्तिममा मैले यस गुल्मी जिल्ला मालिका गाउँपालिकाका आसपासका साथीहरूलाई यदि कसैले तपाईँहरूलाई लोकल कुखुराको चल्ला चाहिएको छ, बट्टाइको चल्ला चाहिएको छ, मानव कडकनाथको चल्ला चाहिएको छ, लगायत अर्को सिजनमा अब कालिजको चल्ला यदि कसैले यो पशु पक्षी पाल्ने सोच गराउनु भएको छ भने सम्पर्क गर्नुहोस्। मैले जानेको तपाईँहरूलाई सिकाउँछु, मसँग भएको तपाईँहरूलाई दिन्छु, त्यही नै हो।
हस् हुन्छ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद सर।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। हामीले यो पिछडिएको एउटा भनौँ न दुर्गम ठाउँमा आएर उरेर हाम्रो यो फर्मलाई एउटा तपाईँहरूका मिडिया मार्फत समग्र सबैको माझमा ल्याइदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। हस् भाउजू धन्यवाद।
हवस् त।
यति बेला हामीसँग हुनुहुन्छ मालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारी सर हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद सर।
मालिका गाउँपालिकामा यसरी व्यावसायिक हिसाबमा कालिज फार्महरू सुरु गरिरहनु भएको छ। यहाँ जस्ता कृषकहरूलाई गाउँपालिकाले के कस्ता कार्यक्रमहरू ल्याएको छ?
वास्तवमा यो मालिका गाउँपालिकाको आर्थिक विकासको एउटा असाध्यै सम्भावित क्षेत्र भनेको पशु पन्छी पालन रहेको देखिन्छ।
यहाँका कृषकहरूलाई हामीले तरकारी उत्पादन गरेर विभिन्न बजारहरूमा प्रतिस्पर्धा गर्न सक्ने सम्भावना यहाँको भूगोल र यहाँको भौगोलिक वातावरणको कारणले पनि सम्भव छैन। तर पशुजन्य उत्पादनहरू बाख्रा पालनदेखि लिएर पशु पन्छीहरू कालिज, कुखुरा, टर्की यी उत्पादन गर्न सकियो भने हामीले गुल्मीको मात्र बजार होइन, काठमाडौँ बजारसँग समेत प्रतिस्पर्धा गर्न सक्ने सम्भावना छ। यही कुरालाई आधार मानेर पहिलो कुरा हामीले जसले गाउँपालिकाबाट व्यावसायिक रूपबाट यस्ता पशुपन्छी अथवा व्यवसाय गर्ने भनेर प्रमाणपत्र लिनुभएको छ र पान नम्बर समेत प्राप्त गर्नुभएको छ, उहाँहरूलाई 50,000देखि 7 लाख रुपियाँसम्म बिना ब्याजमा लोन प्रवाह गर्ने नीति लिएका छौँ अघिल्लो सालदेखि नै अथवा चालु आर्थिक वर्षदेखि नै भने आगामी आर्थिक वर्ष 78-79 पनि यो कामलाई निरन्तरता दिएका छौँ। यसको थप सहजताको लागि हामीले चालु वर्षमा बैङ्कबाट मात्र यो ऋण कार्यक्रम गरेका थियौँ भने अब आगामी आवामा प्रत्येक वडा वडामा रहेका सहकारीहरू मार्फतबाट ऋण प्रवाह गर्ने कार्यक्रम छ। त्यस्तै गरेर कृषकहरूलाई थप व्यवसायको लागि प्रोत्साहन होस् भनेर हामीले कम्तीमा पनि 20वटा भन्दा बढी गाई अथवा भैँसी पाल्ने, कम्तीमा 100वटा भन्दा बढी बाख्रा पाल्ने र 500वटा भन्दा बढी पशु पन्छीहरू पाल्ने, जस्तै कालिज कुखुराहरू पाल्ने यस्ता कृषकहरूको लागि विशेष अनुदानको व्यवस्था गरिनेछ भनेर हामीले नीतिमा बोलेका छौँ। यसलाई कार्यविधि बनाएर यसलाई व्यवस्थित गर्ने काम पनि बाँकी नै छ। यस्तै गरी हामीले अहिलेसम्म उत्पादनमा आधारित अनुदान दिइरहेका छौँ। पशुको मासु उत्पादनमा विशेष गरेर बाख्राहरूमा यो कार्यक्रम लागू भएको छ भने यसलाई फेरि हामीले यो पन्छीहरूतिर कुखुरा कालिजहरूतर्फ पनि उत्पादनमा आधारित मार्फतबाट पनि अनुदान दिन थालिरहेका छौँ। त्यसको अलावा यसरी व्यावसायिक रूपबाट काम गर्न चाहने इच्छुक व्यावसायिक कृषक लघु उद्यमीहरूको लागि उहाँहरूलाई चाहिँ उहाँहरूको आवश्यकता अनुसार मागमा आधारित भएर तालिमका विशेष कार्यक्रमहरूमा उहाँहरूले चाहेको ठाउँहरूमा पठाउने लगायतका कार्यक्रमहरू पनि हामीले चालु आवामा गरेका छौँ र त्यसमा पनि केही लगानी हामीले गरेका छौँ। र यो जो बसन्तजीले यहाँ सञ्चालन गर्नुभएको छ यो एउटा नमुना उद्यम हामी गाउँपालिकाको लागि एउटा महत्त्वपूर्ण योजना भएको भएर यसलाई हामीले गाउँपालिकाले सपोर्ट गर्ने हाम्रो आन्तरिक नीति कार्यक्रम पनि छ।
अब जस्तो यो कोभिडको लहरपछि विदेशबाट दैनिक युवाहरू गाउँ फर्किने पनि अवस्था छ र पछिल्लो समय मालिकामा कृषिमा युवाहरूको आकर्षण कस्तो छ?
कृषिमा भन्दा पनि युवाहरूको आकर्षण पशु पालन अथवा कुखुरा पालन यी सेक्टरहरूमा मैले बढी देखेको छु र यहाँको सम्भावना पनि यही हो, मैले यहाँहरूलाई बताइसकेँ। यसले गर्दा व्यावसायिक रूपबाट पशुपालन गर्ने काम, कुखुराहरू पालन गर्ने काम अथवा अन्य सम्भावित उद्योगहरू सञ्चालन गर्ने कामहरूमा चाहिँ आकर्षणको क्षेत्र बढी छ र उहाँहरूलाई हामीले एकदमै उहाँहरूलाई स्वरोजगार बनाउन र थप रोजगारीका सिर्जना अवसर गराउने गरिकन चाहिँ गाउँपालिकाले त्यस्ता नीति कार्यक्रमहरू, त्यस्ता बजेटरी सिस्टमका कुराहरू हामीले सपोर्ट गर्नुपर्छ र गरेका पनि छौँ।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।